यो संरचनालाई चाहिँ केही पनि नगरी बाटोको काम हुनेछ। अहिले पर त्यो प्रवेशद्वारबाट नै नाप जाँच गर्दै आउनु भएको हो नि त, र अहिले चाहिँ सक्दै हुनुहुन्छ आज चाहिँ। ए।
अब त्यो हाम्रो मेन संरचनालाई सकेर यो बाँकी अरू कामहरू गर्दाखेरि पछि ढिलो हुने हुनाले कन्करेन्टली सँगै लाने भन्ने सल्लाह भयो।
ए।
त्यो हुनाले अब यो सर्वे चाहिँ गरेर अब डिपिआर एस्टिमेट आइसकेपछि अब उहाँहरूको सर्वे अनुसार यहाँ अब बाटोले कत्रो ठाउँ ओगट्ने, बोट बिरुवाहरू सार्नुपर्ने।
हजुर।
केटाकेटी बुढाबुढीलाई त अप्ठ्यारो नि त, गिटी ढुङ्गा टुट्यो त्यहीँ टेकेर लड्ने कति के त्यस्तो हुन्छ।
हो।
त्यो भएर आउने हो।
ओहो है।
हेर्नु न, आज राति खै पानी धेर भयो कि के हो, अर्कै कलर छ।
ल जस दाइले यस्तो रमाइलो कुराकानी गर्नुहुन्छ है। यहाँ पानी धेर भए जस्तो छ, एकदमै खुलेको छ।
कति फुलेको छ नि त होइन फुल्नु त। यसपालि त यो फर्स्ट लट हो, सेकेन्ड लटदेखि चाहिँ दामी हुन्छ यो, कलमी पनि हुन्छ बोन्साई होइन।
हो।
अर्को लट मजाले फुल्छ, अहिले नै यति फुलिसक्यो, अब अर्को लट मजाले फुल्छ क्या।
हो। ल अहिले चाहिँ म आरा धरान प्रवेशद्वार। नमस्कार, आज के थियो?
आज के हो होइन, उहाँहरू ट्रेनिङ गर्न जानुभएको जस्तो लाग्यो।
ए हो, ए माथि,
हजुर, उयोबाट आउँदै हुनुहुन्छ, अब मैले त यताबाट गएको थिएँ होइन।
ए बिहानै जानुभएको थियो होला।
होला सायद भन्दैछु यसो हेर्दाखेरि होइन।
ओहो ल ट्रेनिङ थियो होला होइन।
हजुर,
ल के छ आजको हालखबर?
आजको हालखबर ठिकै छ।
ठिकै छ?
हजुर,
टिकट के छ, घुम्न आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ।
एकदमै राम्रो छ है।
हजुर
अहिले पछिल्लो समय र चिसो चिसो बढेको छ है, र दिउँसो चाहिँ घाम लाग्छ, अलिक न्यानो छ,
हजुर। बेलुका बिहान बेलुका चाहिँ धेरै चिसो छ होइन।
चिसो है।
अँ
तर आफ्नो ड्युटी त ठिकै टाइममा छ है। के छ बिहान ठिकै हुन्छ, दिनमै आउनुहुन्छ नि त, बिहानै हुँदैन।
हजुर, ठिकै छ। हजुर हजुर। अँ
ल उहाँहरू के रहेछ भनेर तपाईँसँग जानकारी लिएको होइन, तपाईँलाई पनि थाहा छैन रहेछ।
होइन, आउँदै मात्रै गर्नुभएको, अब सोध्ने कुरा पनि भएन होइन, उनीहरू अब राति
हो, होइन कि कहीँबाट होइन घुम्न आउनुभयो कि भन्ने पनि लाग्यो, तर उहाँहरू चाहिँ ट्रेनिङले नै होला।
घुम्न आउनुभएको होइन, यो ट्रेनिङै हो जस्तो लाग्यो मलाई।
हो होला। ल हस्, धन्यवाद।
हस्।
हामी भित्र जाउँ है। अब उहाँहरूको अनुमति बिना होइन भिडियो लिन पनि अब अप्ठ्यारो हुन्छ नि त। यस्तो छ। अहिले म श्रमदान ओहो बाटो यस्तो राम्रो बनाउनु भएको रहेछ सफा गरेर। यतापट्टि फुल, यहाँ फुल को बारे पनि थोरै भनौँ, अहिले ढकमक्क फुल्दैछ र यहाँ चाहिँ फुल रङ्गी बिरङ्गी लाउनु भएको हो नि त, तर धेरै चाहिँ एउटै कलर भएको कारणले गर्दा हिजो मात्र चेन्ज पनि गर्नुभएको छ है। म त्यो पनि देखाउँदै जानेछु। र यो बाटो चाहिँ सफा गर्नुभएछ र यो बाटोको नापजाँच पनि भयो होला सायद। अब गोर्खा चौतारी टिमबाट चाहिँ यो बाटो निर्माण हुँदैछ है। सम्पूर्णलाई जानकारी दिएँ। ल फुल चाहिँ यसरी मिक्स गरिदिनु भएको छ, यस्तो राम्रो फुलेको छ अब बगमबेली। र यहाँ पनि दाताकोमा पनि मिक्स गरिदिनु भएको छ, दुईवटा कलर, एउटै कलर मात्र भयो भनेर होइन। यस्तो छ, धमाधम काम हुँदैछ। म यहाँ दाईहरूसँग पनि कुराकानी गर्ने नै छु। अब दैनिकै आउन चाहिँ हाम्रो प्रयास हो, तर कहिले सम्भव हुन्छ कहिले हुँदैन होइन। यस्तो छ है। यहाँ चाहिँ एउटा भाँचिएछ, यो चाहिँ निकालिदिन्छु ल मै। यो चाहिँ अलिक सुहाएन नि त, यस्तो राम्रो फुल्दैछ है। श्रमदान चाैतारा चाहिँ बगमबेलीले ढकमक्क हुँदैछ। र अहिले यहाँ म जाँदैछु अगाडि अगाडि, यहाँ पनि मिक्स गर्नुभएको छ। ल नमस्कार दाजु,
नमस्कार।
धमाधम।
हजुर धमाधम।
अनि फुल पनि मिक्स भएछ होइन,
हजुर, मिक्स भएछ, राता रातै अर्को नै फुलेछ।
रातारात है।
हजुर
भनेपछि दाईहरूलाई थाहा छैन, रातारात यस्तो गर्न पाइछ, यस्तो विकासको काम गर्न पाइछ दाई रातारात
हजुर। त्यही त नि, आउने हो।
है।
हेर्नु न, आज राति खै पानी धेर भयो कि के हो, अर्कै कलर छ।
ल जस दाइले यस्तो रमाइलो कुराकानी गर्नुहुन्छ है।
यहाँ पानी धेर भयो जस्तो छ र यहाँ गमला बनाउने मान्छेलाई थाहा नदिई होइन, धेर पानी लाउने मान्छेलाई कारवाही हुन्छ है, यस्तो गर्न पाइँदैन।
कलर चेन्ज भएछ फुलको।
एकदमै खुसी लाग्यो होइन।
हजुर,
ल यो बाटो एकदमै आज चाहिँ अर्कै देखिन्छ नि दाइ, के हो?
यो सफा गरेको नि, यो कुना कप्चाको सबै त्यो उठेकोहरू फालेर
ए यो अहिले हजुर
अब बाटोको काम हुन्छ होला चौतारीले नै। अब बाटोको काम गर्ने अरे पहिला।
यो कालो कालो पछि हुन्छ नि।
पिच होइन, Interlock block.
होइन, यहाँ इन्टरलक हुन्छ।
ए ब्लक
हजुर ल घुम्न आउनेहरूलाई सहज हुने।
अनि गोर्खा चौतारी पनि आज नाप जाप हुँदैछ बाटोको।
ए ल बाटोको सर्वे है, नापजाँच।
सर्वे सुरुमा बाटै पुर्याउने अरे ऊ परसम्म।
ए बाटो नै अलिक गाह्रो लाग्यो है।
बाटोमा मान्छेहरूले पनि निकै कुराहरू गरे होला, सुन्नुभयो होला।
हो ठाउँ चाहिँ यति राम्रो राम्रो होइन।
राम्रो बाटो राम्रो भएन भन्ने। अब हुनु पनि हो नि, केटाकेटी बुढाबुढीलाई त अप्ठ्यारो नि त, गिट्टी ढुङ्गा गुटुटु त्यहीँ टेकेर लड्ने कति के त्यस्तो हुन्छ।
हो हो
त्यो भएर बाटो सुरुमा गर्ने भन्दै हुनुहुन्छ, राम्रो कुरा हो।
ओहो हजुर। ल अहिले धमाधम नापजाँचको काम पनि हुँदै रहेछ होइन।
हजुर,
अब म यहाँ दाइसँग कुराकानी गर्दै अगाडि बढेँ। हस् धन्यवाद दाइ जानकारीको लागि।
हुन्छ, हस्।
ल यता फर्किँदै हुनुहुन्छ उहाँहरू। र फुल चाहिँ एकदमै राम्रो भएको छ। श्रमदान चाैतारा चाहिँ यस्तो छ, मिक्स कलर है, कलर यति मिक्स गरिदिनु भएको छ, यति राम्रो राम्रो भएको छ। फर्किँदै हुनुहुन्छ। यो बाटो सफा गर्दा नै यति राम्रो भएको छ बाटो भने यहाँ के गर्दै हुनुहुन्छ? ल नमस्कार, के गर्दै हुनुहुन्छ?
हजुर, हामी गर्दैछौँ
हामीले चाहिँ यस्तो काम पाउँदैछौँ हामी।
मामा भान्जा
के को लागि हो यो?
यो झार रोप्नुको लागि, एकेल झार फुल रोप्नुको लागि।
फुलहरू, फुल पनि बस्छ अनि उयो पनि बस्छ भन्दैछ बिचमा
यहाँ फुल रोप्ने हो?
गमला पनि बस्छ। एउटा पुतली आकारको एउटा
पुतली आकारको ठ्याक्क बस्ने अरे क्या दाइले भन्नुभएको छ।
चौतारा बस्छ भनेको छ। अब हेरौँ न,
रजन दाइले भन्नुभएको छ।
यहाँ चौतारा?
सानो एउटा मात्रै त्यो टक्क बस्ने
यो एउटा सिङ्गल।
ए एकजना एकजना।
सिङ्गल सिङ्गल बस्ने मान्छे बसेर
ओहो, फुलको बिचमा चाहिँ पुतलीको चौतारा भनौँ न, पुतली जस्तो देखिने
अनि फोटो खिच्ने अरे त्यहाँ चाहिँ। यहाँ मजाले फुल्छ नि त फुल, अन्त त्यो बिचमा चाहिँ फोटो खिच्नु पऱ्यो।
हो।
अब यतातिर चाहिँ ब्लक लाउने होला सायद, यहाँ
बाटोको काम।
ऊ सर्वे गर्दैछ नि हाम्रो,
पुरा चेक गर्दैछ नि यहाँ हाम्रो
ए ल बाटो सर्वेको काम
सर्वे गर्दैछ नि हाम्रो
पुरा नापजाप गर्दै हुनुहुन्छ।
अहिले म अवश्य पनि जानेछु। ल बाटोको काम हुँदै रहेछ, एकदमै खुसीको कुरा होइन।
हजुर,
यो सरसफाइ चाहिँ कसले गर्नुभयो हो?
ए मामा भन्छ कसले गर्छ?
ए दुईजनाले हो। मामा भान्जा जिन्दाबाद होइन।
हजुर,
तलदेखि माथिसम्म। तल भुइँदेखि पनि गाह्रो पनि लाउनु पर्यो,
हजुर।
माटो पनि पुर्नु पर्यो, माटो पनि खन्नु पर्यो, ढुङ्गामा ओसार्नु पर्यो। ऊ गाह्रो लगायो, ऊ भित्रभित्र गाह्रो लागेको थियो।
ओहो
अब पर खन्काइराखेको छ।
ए
अनि
त्यो लग त्यो चाहिँ उब्रेको भनौँ न, त्यो उब्रेको लगहरू
उब्रेको हो। अब यहाँ भन्छ ऊ त्यहाँ यहाँ
अब यता पनि बन्ने नि त होइन, यता पनि चौतारी जोडिनेछ र यहाँ पर ढुङ्गा काट्दै हुनुहुन्छ
अब बन्ने होला भन्छ। अब हेर
यो दाइकै हातमा छ। अब ठेकेदार उयो गर्नुहुन्छ।
भने यताभित्र काम हुँदैछ।
बन्यो भने अब जय होस्,
बनेन भने पनि जय होस् होइन।
बन्यो पनि जय होस्।
ल यो चाहिँ बाटो है यस्तो छ।
मेरो भनाइ चाहिँ हो, बन्यो भने खुसीको कुरो हो, नबने पनि खुसीको कुरो हो।
हजुर हो, जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
अब बन्यो भने झन् अझै राम्रो हो। हाम्रो दत्त हाम्रो दाइ आउँदैछ।
ल सबै फर्किँदै हुँदो रहेछ। सर्वे टिम यो बाटोकै लागि होला उहाँहरू। म चाहिँ श्रमदान चौतारामा छु होइन, अहिले उहाँहरूसँग पनि जोडिनेछु। यता टिम आउँदै हुनुहुन्छ, मामाहरूको टिम निकै दिनपछि एकसाथ यसरी यस्तो छ। ल यहाँ आएपछि म उहाँहरूसँग कुराकानी गर्नेछु। ल सेवारो सबैलाई। ल फर्किनु भएको?
हजुर।
ए के के भयो आज, थोरै यहाँ सेयर गरिदिनु न, के के गर्नुभयो?
विशेष आज त्यो सर्वे भयो, अहिले पनि हुँदैछ, अब सकिनु सकिनु आँटेको छ।
ओ हजुर।
अनि अरू चाहिँ अब भित्रको यो आउने हप्ता हाम्रो श्रम थियो, त्यो चाहिँ अब पोस्टपोन भएको हुनाले अब नेक्स्ट श्रममा के गर्ने भनेर हल्का सरसल्लाहहरू गऱ्यौँ।
ए यो बाटोलाई चाहिँ अब अलिक पछाडि भन्ने थियो अस्ति चाहिँ, अहिले अलिक अगाडि किन के?
हजुर।
अस्तिको दिन हाम्रो यो म्यानेजमेन्ट टिम बसेका थियौँ।
हजुर।
अनि त्यसबाट चाहिँ हामीले अब त्यो हाम्रो मेन संरचनालाई सकेर यो बाँकी अरू कामहरू गर्दाखेरि पछि ढिलो हुने हुनाले कन्करेन्टली सँगै लाने भन्ने सल्लाह भयो।
ए
त्यो हुनाले अब यो सर्वे चाहिँ गरेर अब डिपिआर एस्टिमेट आइसकेपछि अब उहाँहरूको सर्वे अनुसार यहाँ अब बाटोले कत्रो ठाउँ ओगट्ने, बोट बिरुवाहरू सार्नुपर्ने आदि इत्यादि, त्यो चाहिँ अब यो आउने श्रममा चाहिँ मेयर साहबलाई पनि रिक्वेस्ट गरेर उहाँ एकछिन यहाँ आइदिनु भएर चाहिँ उहाँले अब हामीले यो नापे अनुसारको बोट बिरुवाहरू सार्नु मिल्ने नमिल्ने त्यो सल्लाह गरेर चाहिँ अगाडि बढाउनु हामीले अलिक छिटो गरेको हो।
हजुर। हो हो। हजुर। अब भनेपछि यो गोर्खा चौतारी पनि काम हुँदै गर्छ, यो बाटोको काम पनि हुँदै गर्छ।
हजुर हजुर, हाम्रो प्लान चाहिँ अब त्यो जुन चाहिँ अहिले बन्दै गरेको संरचनालाई असर परेन भने जहाँ जहाँ हामीले यो फाल्टो हामीले पछिबाट थपिएको प्लानहरू पनि गर्दै लाने भन्ने हामीले सल्लाह गरेको छौँ।
हजुर। हो हो। ओहो, अब धेरै चाहिँ यो बाटो होइन, धेरै अब राम्रो राम्रो संरचना छ नि त, तर कतिले चाहिँ यो बाटो देखेर यहाँ केही छैन होला पनि भन्नुहुन्छ कि, तर बाटो नै राम्रो बनेपछि त होइन, र विशेष गरी बाटोको काम अब यो छिटै सुरु हुँदैछ।
हजुर। छिटै सुरु हुन्छ। हजुर, विशेष गरी अब हामीले यो बाटोलाई फोकस गर्नु चाहिँ को मुख्य कारण चाहिँ अब यत्रो राम्रो संरचनाहरू बनाइयो, तर यो बाटोको अवस्था यस्तै रहने हुनाले अब अरूबाट पनि केही प्लानहरू देखिएन।
हो हो
गर्दाखेरि अब मुख्य गरी त्यता जानको लागि बाटोको चाहिँ अलिक व्यवस्थित नगरुन्जेलसम्म त्यहाँको संरचनाहरूको त्यति लुक्स नआउने भएको हुनाले यसलाई चाहिँ हामीले फोकस गरेको हो।
हो हो। अब यो मुख्य भनेको बाटो हो होइन, बाटो नै अब राम्रो भएन भने त होइन, जति राम्रो राम्रो ठाउँहरू बने पनि ओझेलमै पर्छ नि त।
हो, एकदमै एकदमै हजुर। हो हो नि। अब त्यहाँ चाहिँ एकदम त्यत्तिक्क मजाको के अरे झिलिली टल्केको संरचना बनाउने, यता चाहिँ धुले बाटो हिलो माटो, पछि अब असार साउनमा त्यहाँ त हिलै हिलो हुन्छ, अनि हिलो हिलो टेक केयर गरेर हिलै हिलो घुमिनु त भएन टालमा त्यो।
हो, हिँड्नै नसक्ने होइन। हो। र हाम्रो यो बाटो चाहिँ अब अहिले नापजाँच हुँदैछ, यो बनाउँदा चाहिँ कस्तो खालके बन्छ, कत्रो?
त्यसो हजुर। अहिले हाम्रो नपाए अनुसार अब जस्तै अब यसलाई आधार मान्यौँ, अब यताको यो साइजभन्दा उता हजुर यसको आधार मानेको हुनाले यसमा जम्मा 14 फिटको रहेछ, 14 फिटकै रहन्छ।
हजुर, यो छ नि चौतारा। ओहो। हजुर, यो श्रमदान चाैतारा। हजुर।
तर त्यसमा चाहिँ अब उहाँहरूको चाहिँ यतापट्टि यो ड्रमहरू राखिएको हुनाले त्यो ड्रमको भागमा यतापट्टि चाहिँ नाला रहन्छ, यतापट्टि अब भित्तापट्टि चाहिँ नाला रहन्छ।
यता यो यता। हजुर।
अनि नालाको साइडमा भित्तापट्टि चाहिँ फेरि झन्डै 1-1.5 फिटको चौडाइमा झन्डै 2 फुटको हाइटमा एउटा रिटेनिङ वाल बस्छ वरपर, ताकि त्यो वालले चाहिँ माथि पछि भत्केर झरेर आएको माटोहरू चाहिँ सिधै बाटोमा गएर फोहोर मैला नहोस्।
नहोस्।
अनि त्यहाँ माथि हामीले पछि गमलाहरू राखेर अलिकति डेकोरेसन पनि गर्नु सकियोस्, हेर्दा लुक्स गुड। अनि त्यसपछि यो अहिले बिजुलीको पोलहरू माथि माथि गएको छ नि, यो पोलहरूलाई पनि हामीले यही बाटोको छेउछेउ गरेर चाहिँ व्यवस्थित गरिदिएको।
हो हो। ए, बाटोको लाइनै भएर पोल पनि जान्छ।
हजुर हजुर, गर्दाखेरि बाटो चाहिँ अलिक राम्रै खालको बनाउने प्लान छ, तर आखिरीमा बजेटकै कुरा आउँछ। तर यो अहिलेको हाम्रो प्लान अनुसार पहिला चाहिँ टाइल लाउने कि भन्ने कुरा थियो, तर टाइल तर अहिले चाहिँ हामी कङ्क्रिट गर्नेमा पुगेका छौँ, अलिक दह्रो गर्दाखेरि अब अहिले त्यो चाहिँ सबै गोपाल सरले नै प्लान गर्दै हुनुहुन्छ।
हो हो, हामीले सुनेको पनि इन्टरलक होइन ए कङ्क्रिट।
अब सर्वे गरिसकेपछि डिपिआर एस्टिमेट कति आउँछ, अब हामीसँग बजेट के कसो छ, त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ।
र यो बाटोको कुराकानी गर्दै गर्दा अहिले हामी श्रमदान चौतारामा छौँ र यो श्रमदान चाैतारा यो छ नि गमला बगमबेली फुल चाहिँ आरा धरानसम्मै पो लाने कि भन्ने पनि कुरा थियो पहिले चाहिँ।
हजुर हजुर
अब अहिले अब यही लाइन हुँदै यो छ नि बाटो, त्यहीँसम्म लाँदा चाहिँ अब यो बाटो नै होइन बगमबेली फुलले सजिएको भन्ने कुरा पनि थियो।
हजुर हजुर हजुर
अब अहिले आउँदा चाहिँ होइन अब यता साइडमा चाहिँ
यतापट्टिको चाहिँ अलिक फरक खालको हामी बनाउँछौँ, किनभने अब यो तपाईँ हामीलाई थाहै छ बर्खामा कत्रो पानी पर्छ, कति हिलो हुन्छ भनेर होइन।
ए हो हो, सोरेर पनि ल्याउने। हो
गर्दा यत्रो लामो रिटेनिङ वाल लाएर सम्भव छैन। गर्दा बाटोलाई चाहिँ अलिक मजबुत तरिकाले बनाएर जुन अहिले मैले भनेको जस्तो एक साइडमा नाला अनि त्यसको साइडमा चाहिँ रिटेनिङ वाल 1.5 फिटको चौडाइमा राख्यो भने एक प्रकारको डेकोरेटेड खालको बाटो बन्छ।
हो हो।
अब यत्रो ठुलो राख्यो भने फेरि त्यो बाटो साँगुरिनु जान्छ।
ओहो, सानो है।
गर्दाखेरि त्यही तरिकाले त्यो त्यही साइजको गमलाहरू राख्ने, त्यही माथि पनि अब बिरुवाहरू रोप्नु मिल्ने खालको बनाएर राख्छौँ, राम्रै देखिन्छ यस
हो। हाम्रो यो श्रमदान चौतारासम्म आउँदा चाहिँ यो भयो डिजाइन होइन, अब यहाँदेखि नयाँ डिजाइन।
डिजाइन। यहाँदेखि यताको नयाँ डिजाइन, हजुर ल अझ राम्रो हुन्छ यताको।
ओहो ल, अझ राम्रो होइन, अझ राम्रो प्लस।
उहाँहरूको उहाँहरूको एक प्रकारको डेकोरेटेड खालको हुन्छ भनेदेखि यताको एक प्रकारको व्यवस्थित खालको हुन्छ।
हो हो, हामी यहाँ छिर्दा अर्कै होइन, अब यहाँदेखि अझ भित्र जाँदा अर्कै है, फरक।
हजुर, अलिक फरक। हजुर
ल अब चाँडै नै काम सुरु हुँदैछ। त्यसै गरी हाम्रो बन्ने त त्यो पर आरा धरान झर्ने
हजुर। आरा धरान झन् झर्ने होइन, अझै पर पर जहाँबाट चाहिँ फुटपाथ सुरु हुन्छ नि, अझ माथि पदमार्ग हो, त्यहाँसम्म नै लान्छौँ।
अझै माथि पदमार्ग। ओहो हजुर,
तर त्यहाँ यता भित्तामा चाहिँ व्यक्तिले बनाइदिएको एउटा सेल्टर छ, त्यसलाई हामी छुँदैनौँ।
ओहो
त्यसलाई चाहिँ मजाले जोगाइभरि बाँकी रहेको चाहिँ सबै बनाउँछौँ।
ए त्यो चाहिँ त्यहीँ बस्छ होइन, यता बाटोलाई मात्रै छुने।
त्यहीँ बस्छ। हजुर हजुर,
ओहो ल हस्, धन्यवाद मामालाई।
हस् त।
ल हेलो सेवारो, भर्खरै
हजुर
तपाईँ किन यसरी ढिलो आउँदै हुनुहुन्छ?
मैले आज कतिवटा काम भ्याएर आएँ,
ल सेयर गरौँ न,
कतिवटा भ्याइदिनु भयो?
सेयर गरौँ न।
10 देखि 12वटा काम भ्याएर आएँ आज मैले। बाहिर बाहिर
10 देखि 12।
यही ज्यानले,
यही ज्यानले
यही ज्यानले त होइन होला हौ।
यही ज्यानले हो।
काली ब्लक पुगेर आएँ, कलरमा पुगेर आएँ,
हजुर। ओहो
हार्डवेयर पुगेर आएँ, 3टा Hardware गएर आएँ,
ओ my God. अह, डाइरेक्ट खरा भइहाल्यो।
5वटा पुगेँ होइन।
अँ।
सब्जी लिनु गएर आएँ,
ओ my God.
ओहो ओहो, त्यति धेरै है।
टन्नै छ हौ काम, कामदेखि यता चाहिँ आएँ।
भनेपछि खाना पकाएँ, खाना खाएँ होइन?
खाना त छैन अहिले।
अहिले चाहिँ खाना पकाउने मान्छे राखेको छु, नभ्याएर होइन।
ए अह ए
अनि अब बेबी पनि छ नि त,
हो।
हो।
बाहिर बाहिरको काम यसो गर्दैछ अहिले।
हजुर।
र रातारात यहाँ त फुल पनि होइन, रातारात के यस्तो गर्नु पाइँदैन।
रातारात के चेन्ज भइरहेको छ यहाँ, जनता जान्न चाहन्छन् भने देखाइदिनुहोस्।
यहाँ जस दाइ रिसाउँदै हुनुहुन्थ्यो, यो हामी गमला जब बनाउँदैछौँ रातारात यहाँ पानी धेर हालेर फुल चेन्ज गरिदिने भन्दै हुनुहुन्छ। रातारात पानी धेर हालेर अरे त्यही पनि।
पानी धेरै हालेर फुल फुल्या।
यहाँ
ल यो पनि भनिदिनु न थोरै अब।
फेरि लिएर आएको नि, फेरि लिएर आएको।
औ मिक्स गर्नु भएको छ नि।
कलर मिक्सिङ गरिदिएको हो किनकि
अँ ल यहाँ मिक्स।
काम गर्छ नि यसको त। यता पानी हाल्यो, तल यो चिरिन्छ फेरि।
किनकि
मैले त सोचेको थिएँ कि तपाईँले बा त्यो एउटा उखालेर अर्को पो लाउनुहुन्छ कि भन्ने त्यो दिमागमा लागिरहेको थियो क्या, तर धन्न त्यसो गर्नु भएन छ।
होइन कलरै चेन्ज हानिदिएको, यस्तो बनाउने मन छ पछि।
हो
एउटै गमलामा
वा ल हो हो, मैले चाहिँ सोचेको थिएँ त्यो उखालेर पो चेन्ज गर्नुहुन्छ कि भन्ने लागेको थियो।
कलर मिक्स हानेर गमलामा प्रत्येक गमला यस्तो बनाएर रम्काउने मन छ श्रम चौतारीलाई। उखालेर नगर्दा राम्रो, मिक्स गरे चाहिँ राम्रो।
होइन होइन, हो अब यसलाई बटार्नुपर्छ, यस्तो राम्रो हुन्छ है। ल एकदमै राम्रो।
अब पछि टक्क बोन्साई टाइपले गर्दै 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 राख्ने कि, यो चाहिँ नजोड्ने, बोन्साई मात्र गर्ने क्या यहाँ चाहिँ।
हो हो हो
कस्तो दामी यो बगनबेलीको चाहिँ जापानमा चाइनामा त्यो उस नै छ क्या, के भन्छ ब्रान्डिङै बनाएको छ, कस्तो दामी ब्रान्ड छ।
हो हो हो। अब हाम्रो यो श्रमदान चौतारामा पनि हो।
के भन्नु, हाम्रो पनि ब्रान्डै हो नि यो। हाम्रो त लास्टै मन परेर पहिल्यैदेखि रोपेको, हामीले 3-4 वर्ष अगाडिदेखि रोपेकोहरू कस्तो खतरा छ घरमा।
हो हो हो
हो,
यो कति महिना फुल्छ यो नन स्टप 6 महिना फुल्छ,
6 महिना फुल्छ।
हो।
अनि 3 महिना जति बास बस्छ फेरि त्यसको बिचमा नि फुल्छ।
3 महिनामा पनि हरियो पत्ता हुन्छ, त्यो खाली चाहिँ हुँदैन।
एकदम राम्रो बगनबेली।
हो हो
अनि फेरि हत्तपत्त झर्दैन, कलरहरू कस्तो फिनिसिङमा आउँछ है।
हो। अनि मलाई यो बगमबेलीको अलिकति नराम्रो लागेको चाहिँ काँडा चाहिँ अलिक है,
काँडा फुल मनपर्छ भने काँडा पनि एक्सेप्ट गर्न सक्नु पर्यो।
होइन अलिकति अब हुन्छ नि राम्रो पक्ष नराम्रो पक्ष हुन्छ नि।
राम्रो पक्षको नराम्रो पनि हुन्छ क्या।
यो बगमबेलीले कोपार्यो भने चाहिँ यस्तो विषालु है, अब यसलाई स्याहार्ने हेर्नेलाई थाहा हुन्छ होइन, त्यो चाहिँ हो।
विषालु छ काँडा चाहिँ। काँटा चाहिँ खतरा विषालु हो।
यसको अनुहार जति राम्रो छ नि भित्र त्यो होइन त्यति त्यो कडा ऊ पनि छ क्या। यहाँ जस्तै हाँस्दै हुनुहुन्छ हाम्रो कुरा सुनेर।
राम्रो कुराको अब होइन हरेक करै हुन्छन्।
ल एकदमै राम्रो बनाउनु भएको रहेछ है।
चरै हुन्छ।
यो एक्लो पनि थियो होइन, रोजन दाइले भन्नुहुन्छ नि है, एक्लै राख्नु हुँदैन होइन भनेर त्यो क्या भन्नुहुन्छ कि एक्लै राख्नु हुँदैन भन्नुहुन्छ, जोडी पनि बनाइदिनु भएछ।
एक्लो पनि थियो, जोडी जोडी बनाइदिएको। कलर मिक्सिङ राम्रो छ है,
सकेसम्म मिक्सिङ राम्रो पनि हुँदो रहेछ है।
राम्रो हुन्छ हौ कलर मिक्स कलरको चाहिँ।
यो चाहिँ अनुभव पनि हो है। ल यहाँ एकदमै खुलेको छ।
अहिले यति थप्दै कति खुलेको छ नि त होइन खुल्नु त। यसपालि त यो फर्स्ट लट हो, सेकेन्ड लटदेखि चाहिँ दामी हुन्छ यो, कलमी पनि हुन्छ बोन्साई होइन।
हो हो हो
अर्को लट मजाले फुल्छ, अहिले नै यति फुलिसक्यो, अब अर्को लट मजाले फुल्छ क्या।
हो। ल एकदमै राम्रो बनाउनु हुने यो श्रमदान चाैतारा राम्रो बनाउँदै हुने चाहिँ भाउजू सँगै दाजु होइन।
यस्तो छ
दाजुलाई त अहिले त धेरै धेरै हल्लुङ भएको छ होला है, त्यो के हुन्छ नि अब काममा होइन, धेरै तपाईँले हेल्प गर्नुहुन्छ।
सबैजना है। कन्टिन्यू आफ्नो काम मात्र गर्नु भ्याउनु भएको छ।
हो, यता कुद होइन उता कुद।
पहिला चाहिँ एक्लो मान्छे, अब यताउता सबै गर्नुपर्ने हुन्थ्यो नि त। अहिले चाहिँ काम कन्टिन्यू गर्नुहुन्छ, अरू काम चाहिँ म हेरिदिन्छु।
हो
अफिसियली चाहिँ भनौँ न, अफिसियली काम प्लस काममा पनि सहयोग गर्छु। यो छैन जाऊ जाऊ ल्याइदेऊ भन्नुहुन्छ, फुर्र कुदेर गएर ल्याइदिनुपर्छ।
हो। ए अब भनेपछि तपाईँले त्यो यो ल्याऊ होइन त्यहाँ जाऊ भन्दा कुनै उ छैन क्या है?
सामानहरू ट्रान्सपोर्टको लागि चाहिँ मलाई सम्झिनुहुन्छ।
ल सँगै यहाँ पनि मिक्स गर्ने कि यहाँ चाहिँ एक्लो छोडिदिने होला?
यहाँ मिक्स अब हेरौँ, यहाँ यो झाङ निकै आएको छ कि, यो पनि डबल कलरै छ यहाँ।
हजुर हो यहाँ है।
अर्को सानो झाङ छ,
ए सानो हो रहेछ हो ल, यति मिठो कलर।
सानो झाङ छ, त्यसपछि अर्कोमा पनि छ। यो लट चाहिँ सिङ्गलै राख्ने भनेको छौँ छन चाहिँ, अब के हुन्छ हेरौँ है।
हजुर तर अब जुध्यो भने चाहिँ मिक्स गरिदिनुहुन्छ होला। ल आज चाहिँ के के काम भयो यहाँ, के के को लागि आउनुभयो?
अब मिक्स गरौँ कि आज म भर्खर आउँदैछु, अब कामहरू हेर्नलाई नै।
ए काम हेर्नकै लागि होइन। यो बाटो एकदमै राम्रो भएछ होइन।
हेर्नकै लागि।
अब बाटो
अब सरसफाइ पनि गरिसकौँ। अब यसमा टाली ब्लक लगाइदिनुहुन्छ हाम्रो गोर्खाली गोर्खा चौतारी ग्रुपले।
हजुर गोर्खाली होइन मामाहरूले। ल यता चाहिँ यो के हो, थोरै तपाईँबाटै जाओस्। यो यहाँ अहिले काम गर्दै हुनुहुन्छ
के हो ए
यो?
यो खारेको के को लागि भन्ने हो?
यो भित्ता खन्दै हुनुहुन्छ किन हो मामालाई सोध्नु त।
यो हाम्रो जुन भित्ता खनेको होइन, यो ड्रेनको लागि होइन, यो फुलको लागि, यो लहरे फुल भन्छ के, फुल रोप्ने।
भित्ता खन्दै हुनुहुन्छ ड्रेनको लागि होला यो। ए फुल रोप्ने रे यहाँ?
दाइले
अनि यहाँबाट क्युरिङ हुन्छ, यो माथि पानी आउँछ नि, हालेर यहाँ पानी झर्छ, अनि
ए ए
यसले खेरो गएन, पानी प्रयोग भयो।
खेर गएन पानी। अनि त्यहाँबाट ड्राइङ पनि हुन्छ, अनि
होइन, छुट्टै गर्ने प्लान थियो, प्लान चाहिँ फेरि
ए हो
ड्राइङ चाहिँ उहाँ लान्छ ल, उहाँ अहिले सर्भिस गरेर होइन आज
हो बाटोको।
हुँदैन यो, तपाईँहरूको फेल हुन्छ।
हुन्छ।
एकछिन स्टप गर्नु त।
ल अहिले चाहिँ अब यहाँ हामी छलफल एकछिन छलफल पनि गऱ्यौँ होइन। छलफलमा निष्कर्ष चाहिँ के आयो भने अब यहाँ सल्लाह हुँदैछ यहाँ वाल ग्रास चाहिँ लाउने को लागि या केही त यहाँ हुँदैछ। अब यो यति धेरै खनेपछि होइन केही त हुन्छ नै, तर अब आज चाहिँ खन्ने काम मात्रै हुँदैछ, भोलि थाहा हुन्छ।
हुन्छ
र अहिले घुम्नका लागि आउँदै हुनुहुन्छ। बाटो सफा भएपछि निकै ठुलो भएको छ है, यस्तो छ। सेवारो भर्खरै
हजुर
तपाईँ किन यसरी ढिलो आउँदै हुनुहुन्छ?
मैले आज कतिवटा काम भ्याएर आएँ,
ल सेयर गरौँ न,
कतिवटा भ्याइदिनु भयो?
सेयर गरौँ न।
10 देखि 12वटा काम भ्याएर आएँ आज मैले। 10 बाहिर बाहिर यही ज्यानले
यही ज्यानले,
यही दिनले त होइन होला हौ।
यही ज्यानले हो।
टाली ब्लक पुगेर आएँ, कलरमा पुगेर आएँ, हार्डवेयर पुगेर आएँ, 3टा
हजुर
ओ my God,
hardware गएर आएँ।
डाइरेक्ट खरा भइहाल्यो।
कलरै चेन्ज हानिदिएको, यस्तो बनाउने मन छ पछि
हो
एउटै गमलामा
वाउ ल हो हो।
कलर मिक्स हानेर गमलामा प्रत्येक गमला यस्तो बनाएर रम्काउने मन छ चौतारीलाई।
मैले चाहिँ सोचेको थिएँ त्यो उखालेर पो चेन्ज गर्नुहुन्छ कि भन्ने लागेको थियो।
उखालेर नगर्दा राम्रो, मिक्स गर्ने चाहिँ राम्रो।
होइन होइन हो, अब यसलाई बटार्नुपर्छ, यस्तो राम्रो हुन्छ है। ल एकदमै राम्रो।
अब पछि टक्क बोन्साई टाइपले गर्दै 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 राख्ने कि, यो चाहिँ नजोड्ने, बोन्साई मात्र गर्ने क्या।
हो हो हो
यहाँ चाहिँ कस्तो दामी यो बगनबेलीको चाहिँ जापानमा चाइनामा त्यो उस नै छ क्या, के भन्छ ब्रान्डिङै बनाएको छ, कस्तो दामी ब्रान्ड छ।
हो हो। अब हाम्रो यो श्रमदान चौतारामा पनि हो।
कस्तो राम्रो, हाम्रो पनि ब्रान्डै हो नि यो। हाम्रो त लास्टै मन परेर पहिल्यैदेखि रोपेको, हामीले 3-4 वर्ष अगाडिदेखि रोपेकोहरू कस्तो खतरा छ घरमा।
हो हो हो
यो कति महिना फुल्छ यो, नन स्टप 6 महिना फुल्छ,
6 महिना फुल्छ।
हो।
अनि 3 महिना जति बास बस्छ फेरि त्यसको बिचमा नि फुल्छ।
3 महिनामा पनि हरियो पत्ता हुन्छ, त्यो खाली चाहिँ हुँदैन।
एकदम राम्रो बगनबेली।
हो हो
अनि फेरि हत्तपत्ता झर्दैन, कलरहरू कस्तो फिनिसिङमा आउँछ है।
हो। अनि मलाई यो बगमबेलीको अलिकति नराम्रो लागेको चाहिँ काँडा चाहिँ अलिक है
काँडा फुल मनपर्छ भने काँडा पनि एक्सेप्ट गर्न सक्नु पर्यो।
होइन, अलिकति अब हुन्छ नि राम्रो पक्ष नराम्रो पक्ष हुन्छ नि।
राम्रो पक्षको नराम्रो पनि हुन्छ क्या।
यो बगमबेलीले कोपार्यो भने चाहिँ यस्तो विषालु है।
विषालु छ काँडा चाहिँ।
अब यसलाई स्याहार्ने हेर्नेलाई थाहा हुन्छ होइन त्यो।
हरेक करै हुन्छन्।
ल एकदमै राम्रो बनाउनु भएको रहेछ है।
चढै हुन्छ।
यो एक्लो पनि थियो होइन, रोजन दाइले भन्नुहुन्छ नि है, एक्लै राख्नु हुँदैन होइन भनेर त्यो क्या भन्नुहुन्छ क्या, एक्लै राख्नु हुँदैन भन्नुहुन्छ, जोडी पनि बनाइदिनु भएछ।
एक्लो पनि थियो, जोडी जोडी बनाइदिएको। कलर मिक्सिङ राम्रो छ क्या,
सकेसम्म मिक्सिङ राम्रो पनि हुँदो रहेछ है।
राम्रो हुन्छ हौ कलर मिक्स कलरको चाहिँ।
यो चाहिँ अनुभव पनि हो है। ल यहाँ एकदमै खुलेको छ।
अहिले यति थप्दै कति फुलेको छ नि त होइन फुल्नु त। यसपालि त यो फर्स्ट लट हो, सेकेन्ड लटदेखि चाहिँ दामी हुन्छ यो, कलमी पनि हुन्छ बोन्साई होइन।
हो हो हो
अर्को लट मजाले फुल्छ, अहिले नै यति फुलिसक्यो, अब अर्को लट मजाले फुल्छ क्या।
हो। ल एकदमै राम्रो बनाउनु हुने यो श्रमदान चाैतारा राम्रो बनाउँदै हुने चाहिँ भाउजू सँगै दाजु होइन।
ल त्यस्तो छ
दाजुलाई त अहिले त धेरै धेरै हल्लुङ भएको छ होला है, त्यो के हुन्छ नि अब काममा होइन, धेरै तपाईँले हेल्प गर्नुहुन्छ।
सबैजना है। कन्टिन्यू आफ्नो काम मात्र गर्नु भ्याउनु भएको छ।
हो, यता कुद होइन, उता कुद।
पहिला चाहिँ एक्लो मान्छे, अब यताउता सबै गर्नुपर्ने हुन्थ्यो नि त। अहिले चाहिँ काम कन्टिन्यू गर्नुहुन्छ, अरू काम चाहिँ म हेरिदिन्छु।
हो
अफिसियली चाहिँ भनौँ न, अफिसियली काम प्लस काममा पनि सहयोग गर्छु। यो छैन जाऊ जाऊ ल्याइदेऊ भन्नुहुन्छ, फुर्र कुदेर गएर ल्याइदिनुपर्छ।
हो। ए अब भनेपछि तपाईँले त्यो यो ल्याऊ होइन त्यहाँ जाऊ भन्दा कुनै उ छैन क्या है।
सामानहरू ट्रान्सपोर्टको लागि चाहिँ मलाई सम्झिनुहुन्छ।
ल सँगै यहाँ पनि मिक्स गर्ने कि यहाँ चाहिँ एक्लो छोडिदिने हो ल?
यहाँ मिक्स अब हेरौँ, यहाँ यो झाङ निकै आएको छ कि, यो पनि डबल कलरै छ यहाँ।
हजुर हो, यहाँ है।
अर्को सानो झाङ छ,
ए सानो हो रहेछ हो ल, यति मिठो कलर।
सानो झाङ छ, त्यसपछि अर्कोमा पनि छ। यो लट चाहिँ सिङ्गलै राख्ने भनेको छौँ छन चाहिँ, अब के हुन्छ हेरौँ है।
हजुर, तर अब जुध्यो भने चाहिँ मिक्स गरिदिनुहुन्छ होला। ल आज चाहिँ के के काम भयो यहाँ, के के को लागि आउनुभयो?
अब मिक्स गरौँ कि आज म भर्खर आउँदैछु, अब कामहरू हेर्नलाई नै।
ए काम हेर्नकै लागि होइन। यो बाटो एकदमै राम्रो भएछ होइन।
हेर्नकै लागि।
अब बाटो
अब सरसफाइ पनि गरिसकौँ। अब यसमा टाली ब्लक लगाइदिनुहुन्छ हाम्रो गोर्खाली गोर्खा चौतारी ग्रुपले।
हजुर गोर्खाली होइन मामाहरूले। ल यता चाहिँ यो के हो, थोरै तपाईँबाटै जाओस्। यो यहाँ अहिले काम गर्दै हुनुहुन्छ
के हो
यो?
यो खारेल के को लागि भन्ने हो?
यो भित्ता खन्दै हुनुहुन्छ किन हो मामालाई सोध्नु त।
यो हाम्रो जुन भित्ता खनेको होइन, यो ड्रेनको लागि होइन, यो फुलको लागि।
भित्ता खन्दै हुनुहुन्छ ड्रेनको लागि होला यो।
यो लहरे फुल भन्छ के, फुल रोप्ने।
ए फुल रोप्ने रे यहाँ?
दाइले
अनि यहाँबाट क्युरिङ हुन्छ, यो माथि पानी आउँछ नि, हालेर यहाँ पानी झर्छ, अनि
ए ए
यसले खेरो गएन, पानी प्रयोग भयो।
यसलाई खेर गएन पानी। अनि त्यहाँबाट ड्राइङ पनि हुन्छ, ड्राइङ
होइन, छुट्टै गर्ने प्लान थियो, प्लान चाहिँ फेरि
ए हो, ल हो बाटोको।
चाहिँ उहाँ लान्छ ल, म अहिले सर्भिस गरेँ होइन आज।
हुँदैन।
ल अब चाहिँ म यता जान्छु है, बाटोको यहाँ सर्वे गर्दै हुनुहुन्छ, बाटोको लागि नापजाँच हुँदैछ भने म जान्छु आरा धरानको माथिल्लोपट्टि। यो बाटोको चाहिँ स्वरूप फेरिँदै होइन। अब यहाँ त्यो गोर्खा चौतारीको काम पनि हुँदै गर्छ र यो बाटोको काम पनि हुँदै गर्नेछ। ल यहाँ तल चाहिँ आएर काट्दै गरेको भने ल बाटोको लागि नापजाँच यसरी हुँदैछ है। हाम्रो बाटो चाहिँ यहाँ कहाँसम्म भनेर म परैसम्म लान्छु।
गोल्दाको खुट्टा मात्रै देखियो, तपाईँको खुट्टा देखियो क्या, आउँदैन त्यहाँ। त्यो खुट्टा आएपछि स्टप कसरी देख्नु नि?
यो संरचनालाई चाहिँ केही पनि नगरी बाटोको काम हुनेछ।
कहाँ देखिन्छ त्यही हेरौँ।
यहाँ राखिदिनु।
यहाँ हेरौँ, यहाँ तलबाट यहाँ के अलिक माथि राखिदिनु।
यसरी
यो नाप्नु पऱ्यो नि कति मिटर छ
त्यो नाप्ने नाप्दै गर्नु फिता लाँदै
ल यहाँ बाटो चाहिँ यो सिँढी देख्नुहुन्छ, यो चाहिँ पदमार्ग जाने बाटो हो, त्यहाँसम्म बन्नेछ। अब यहाँ के लगाइन्छ होइन भन्ने चाहिँ अब अझै छलफल हुँदैछ।
अझै
ढलाई हुन्छ कि के हुन्छ,
4.4 440 440 440 भनेपछि 114.4। ल हेरौँ त यहाँ 0.685। ल उतालाई ऊ माथि माथिको देखिन्छ, त्यसलाई उता पल्टाउनु, यो नहटाउनु नहटाउनु, यहीँ राख्नु है, उता घुमाएर ऊ माथि राख, ऊ कुनामै राखेर हेर।
नाप्नु।
छिटो आऊ, यहाँ नाप्नेहरूलाई डिस्टर्ब हुन्छ।
बाटो नाप्नेहरूलाई डिस्टर्ब हुन्छ भनेर। ल अहिले चाहिँ यहाँ बाटोको सर्वे भइरहेको छ र यसरी
हेर नि।
कहाँ चिन्ह लगायो हामीले?
यहाँ अहिले पर त्यो प्रवेशद्वारबाट नै नाप जाँच गर्दै आउनु भएको हो नि त, र अहिले चाहिँ सक्दै हुनुहुन्छ।
यो यहाँ छ
आज चाहिँ
यहाँ चिनो यहाँ छ, यहाँ छ चिनो
ए सानो सानो लाउनु भएको रहेछ नि, कहाँ देखिन्छ नि।
देखिन चिनो। यहाँबाट घुमाउनु चार त्यो
यहाँबाट सकेको त्यति त होइन, त्यहाँ हेरेर अब यहाँ हेर्ने।
ल दर्शक महानुभाव, अहिले बाटोको नाप जाँच धमाधम भइरहेको छ, बाटो सर्वे। र यहाँ तल आरा धरान अब चाहिँ यहाँ घुम्न आउनेलाई धेरै सहज हुनेछ है। यति धेरै फुल फुलेको छ यहाँ माथि। यो संरचना बनाइदिनु भएको दाताले पहिले कस्तो थियो भन्ने होइन सबैलाई थाहा छ। र अब यो संरचना जानलाई पनि निकै सहज हुनेछ। र अब सक्दै हुनुहुन्छ यहाँ सर्वे। र यहीँसम्म हो बाटो चाहिँ। अब यहाँदेखि माथि त पदमार्ग भइ नै हाल्यो होइन, यस्तो छ। र एकदमै खुसीको कुरा। र आज चाहिँ मैले यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो आरा धरानसँगै माथिल्लो बाटोको दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।